विशेष गरेर गोर्खा चौतारी क्षेत्रमा यो कर्नर गार्डनको लागि चाहिँ अहिले उहाँहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। कर्नर गार्डनको छानामा फाइबर लाइनको लागि यहाँ तयारी भइरहेको छ र अहिले धममा धम यहाँ हाम्रो जय र जस दुईजना त्यसरी माथि। अब यो फ्रेम बनाउँदै गरे हो, अनि यो फ्रेममा माथिबाट लिप्नु मात्रै, अनि फेरि निकाल्नु यो
हजुर। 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 निकाल्ने, यो निकाल्ने अनि फेरि त्यो यो निकालेर झिकेर त्यो ट्याप्प राखिदिने।
भनेपछि आज त के सुरु हुँदैछ सर?
आज यो छानाको फर्मा बन्दैछ। यो छाना चाहिँ फाइबरको हुँदैछ अनि त्यो फाइबर ओछ्याउनुको लागि चाहिँ यो फर्मा बन्दैछ भनौँ न।
गोर्खा चौतारी क्षेत्रमा यसरी श्रमदान भइरहेको छ। पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङको यो अभियान सँगै लाउरे मामाहरूको यो अभियानले पनि अत्यन्त राम्रो एउटा चाहिँ प्रभाव देखिएको छ हैन।
यो त एउटा के भनेदेखि बहुत यो बिर्सिन नसक्ने ऐतिहासिक अनुभूति भइरहेछ हजुर।
हजुर
किनभने यो विश्वमै एउटा रेकर्ड राखेको छ यो श्रमदानले होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि बहुत यो हामीले जुन गरेको हाम्रो मेयरको भिजन होइन, विकासको महाभिजन, यो एउटा विश्वमै अहिले नाम चलिरहेछ हाम्रो हर्क साम्पाङ मेयरज्यूको यो विकासको महाअभियान।
हजुर है
त्यसले गर्दाखेरि यो सबै अहिले जनताहरूले, धरानवासी जनताहरूले बुझिसकेका छ।
विशेष गरी चाहिँ हामी अहिले अलिकति टाइमले पुस भएको छौँ होइन हामी, किनभने अलरेडी हामीले अब वैशाख 19 हाम्रो उद्घाटन डे हामीले एनाउन्स गरिसकेका छौँ। त्यसले गर्दाखेरि तर यसमा यो बिचमा काम गर्नुपर्ने धेरै छ, हामीले काम पनि सक्दैछौँ तर अझै धेरै नै छ।
हजुर हजुर
कारण किन धेरै छ भने हाम्रो जति पनि यो इन्फ्रास्ट्रक्चरहरू त हामीले बनायौँ, तर यसलाई अब यो सिँगार पटारको काम छ, सिँगार पटार हजुर हजुर हजुर।
हजुर। अब चाहिँ सौन्दर्यकरणको काम सुरु।
अनि यो के अरे भनौँ न ब्युटिफाई गर्ने काम, यो काम चाहिँ फेरि धेरै समय लाग्दो रहेछ।
हजुर, गाडी कराई कुदाउनु हुँदो रहेछ कि है। यसरी ढुङ्गा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म गोर्खा चौतारी क्षेत्रमा आइपुगेको छु। यहाँले देखिरहनु भएको छ मेरो पछाडि। यो बारेमा चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बू दाइले धेरै कुराहरू भनिसक्नु भएको छ होइन। यो कुरा त तपाईँलाई राम्रो थाहा भइसकेको छ। यो चाहिँ एक प्रकारले गोर्खा चौतारीमा साथ सहयोग गर्ने अथवा दाताहरूको नाम यहाँ उल्लेख गरिनेछ। र यसको लागि चाहिँ अहिले यो शिला लेख्नका लागि र आज विशेष गरेर गोर्खा चौतारी क्षेत्रमा यो कर्नर गार्डनको लागि चाहिँ अहिले उहाँहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। कर्नर गार्डनको छानामा फाइबर लाइनको लागि यहाँ तयारी भइरहेको छ र अहिले धममा धम यहाँ हाम्रो जय र जस दुईजना त्यसरी माथि। अब यो फ्रेम बनाउँदै गरे हो, अनि यो फ्रेममा माथिबाट लिप्नु मात्रै, अनि फेरि निकाल्नु यो
हजुर। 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 निकाल्ने, यो निकाल्ने अनि फेरि त्यो यो निकालेर झिकेर त्यो ट्याप्प राखिदिने।
भनेपछि आज त के सुरु हुँदैछ सर?
आज यो छानाको फर्मा बन्दैछ। यो छाना चाहिँ फाइबरको हुँदैछ अनि त्यो फाइबर ओछ्याउनुको लागि चाहिँ यो फर्मा बन्दैछ भनौँ न।
कति मोटो हुन्छ यो?
मोटो त हुन्छ यहाँ लगभग 2-3 इन्च 4 इन्चै पुग्छ, दुई इन्चै हुन्छ, 2 इन्चको चाहिँ हुन्छ।
कहिलेदेखि सुरु हुन्छ यो? अब
अब यो आज फर्मा सिद्धियो भने भोलि फाइबर हान्ने भोलि।
देखि सुरु हुन्छ है। यो एउटाको यही फर्ममा फेरि अर्कोमा युज गर्नु
यही निकाल्दै अर्कोमा लाउने, फेरि यहाँ निकाल्ने अर्कोमा लाउने।
ए भनेपछि अब सुरु भयो है।
हजुर।
हस् हस्। दर्शक महानुभाव, जय र दुईजनाले चाहिँ फर्मा बनाउँदै गरेको अवस्था र यतातिर चाहिँ आज बिहिबार लाउरेहरूको श्रम अभियान सुरु हुँदैछ, भइसकेको छ यहाँ श्रमदान। हरेक दिन गोर्खा चौतारीमा श्रमदान हुन्छ र यो क्रममा अहिले यहाँले देखिरहनु भएको छ यहाँ श्रमदान भइरहेको छ अहिले लाउरेहरूको। हरेक बिहिबार श्रम अभियान चलेको छ धरानमा। पछिल्लो समय लाउरेहरूको यो दृश्य म यहाँलाई देखाइरहेको छु गोर्खा चौतारीमा। गोर्खा चौतारी क्षेत्रमा के के बन्दैछन् भन्ने कुराहरू मैले यहाँलाई अगाडिदेखि पनि देखाइ पनि रहेको हो र जानकारी पनि दिइरहेको थिएँ र यो भर्खरै मात्रै एउटा भिडियो मैले यहाँहरू समक्ष राखिसकेको छु। र अब आज फेरि यहाँ श्रमदान भइरहेको यो दृश्य देखाइरहेको छु। यतिखेर यो गोर्खा चौतारीमा यो ड्रेन छ, ड्रेनेज, यसलाई चाहिँ पानी बगाउने भनेर होला सायद मलाई लाग्छ। हाम्रो डम्बर सरले यहाँ पानी छोडिदिनु भएको छ, मजाले बगेर जाँदैछ, यहाँ देखिरहनु भएको छ। यसरी यो बग्नेछ र यो वरिपरि चाहिँ यसरी ड्रेनेजबाट पानी बग्ने गरी बन्दैछ र अत्यन्त सुन्दर गोर्खा चौतारी बनिरहेको म यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, यो पनि श्रमदानबाटै रोपिएको बाँस पौलिरहेको अवस्था छ र यतातिर यो चाहिँ गोर्खा महिला सम्मान चौतारी यहाँ बन्दैछ भने यतातिर चाहिँ यो रिटर्निङ वाल यसरी लाग्दैछ। यो जुन माटो तल नझरोस् भनेर यसरी लागेको हो दर्शक महानुभाव। र यतातिर चाहिँ यो हिसाबमा काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ गोर्खा चौतारी। र म अब यता लान्छु यहाँलाई आज गोर्खा चौतारीको यो पछिल्लो यो श्रमदानको दृश्य देखाइरहेको छु। यहाँ वाल बन्दैछ र यो वाल चाहिँ कस्तो हुँदैछ भन्ने कुरा मैले योभन्दा अगाडि पनि मैले तपाईँलाई जानकारी गराइसकेको थिएँ। यो लगभग यो माथिको ढुङ्गा देखिरहनु भएको छ, यो ढुङ्गाको लेभलमा चाहिँ पुग्दैछ यो रिटर्निङ वाल। र यो थुम्कालाई छेक्नका लागि, पहिरोबाट झर्नका लागि, झर्न नदिनका लागि भनेर भनिएको छ। र आज यहाँ निकैजना श्रमदानमा आउनु भएको छ। यो अहिले धरानमा नेपालको साम्पाङको अभियानसँगै श्रमदान यसरी सुरु भइरहेको छ। यहाँले लाहुरे मामाहरू यो श्रम गोर्खा चौतारी क्षेत्रमा यसरी श्रमदान भइरहेको छ। यसरी चाहिँ हाम्रो मामाहरू दिदीहरू श्रमदान गरिरहनु भएको छ। यो श्रम अभियानसँगै यहाँ थुप्रै संरक्षण बनिरहेको छ। लाहुरेहरूको यो श्रम अभियान गोर्खा चौतारी क्षेत्रमा यहाँले देखिरहनु भएको छ। हरेक बिहिबार यसरी नै श्रमदान हुन्छ र पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङको यो अभियान सँगै लाहुरे मामाहरूको यो अभियानले पनि अत्यन्त राम्रो एउटा चाहिँ प्रभाव देखिएको छ होइन। यसले निकै राम्रो प्रभाव देखाएको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यतातिर म लिएर जाँदैछु। सेवाहरू आराम हुनुहुन्छ?
आरामै हो श्रमदान
आज श्रमदान कस्तो भइरहेछ यहाँहरूको श्रमदान आज
एकदम रमाइलो आज।
है?
तर हाम्रो चेलीहरू आज बढी भयो, हाम्रो बुढोपाटी आउनु भएन सर।
के पो भएछ आज
के छ भाइ आज डह्रो पिटी परेड गऱ्यो कि क्या हो थाकेर
है?
त्यस्तै भयो होला।
अह, सिटी परेड अलिकति होइन, त्यही भएर आज अलिक कम कम आउनुभयो।
पिटी परेड लामो भयो होला, लामो भयो जस्तो छ कम छ आज।
हस्,
परेड
यतातिर हुनुहुन्छ अरू। ओहो, ठुलो ठुलो रहेछ। यसमा ठिक छ नि?
एकदम ठिक छ दाइ।
कस्तो छ आजको श्रमदान
रमाइलो भइरहेछ दाइहरूसँग, दिदीहरूसँग काम गर्नु, मामाहरूसँग।
है? ल दाजु नमस्कार।
नमस्कार हजुर।
होइन, जताको श्रमदानमा त्यतै दाजु कति साह्रो देवराज दाइलाई त नदेखिन त ठाउँै हुँदैन गाँठे।
होइन, यो श्रमदानमा लभ बस्यो कि भाइजू।
त्यही त दाजु।
म बेलायतबाट हेर्दा हेर्दा अनि कहिले नेपाल गएर आफू पनि श्रमदानमा उपस्थित हुँ भयो।
हजुर,
यो 2.5 महिना भयो, साह्रै इन्जोय। के अब कहाँ कहाँको दिदीबहिनी दाजुभाइहरूसँग है तिनजना, अब आफ्नो पल्टनको त अब पहिले नै थियो है, तर पनि अब विभिन्न पल्टनको चाहिँ
चिनजान हुन्छ। हजुर
हामीसँग नि परिचय भयो।
है चिर परिचित हुँदाखेरि बहुत खुसी लाग्छ भाइजू।
देवराज दाइ, अब तपाईँ भिर पहरादेखि 2.5 महिनादेखि निरन्तर श्रमदानमा हुनुहुन्छ, तपाईँलाई कस्तो व्यक्तिगत अनुभूत भइरहेछ दाजु?
हजुर। अहो, यो त एउटा के भनेदेखि बहुत यो बिर्सिन नसक्ने ऐतिहासिक अनुभूति भइरहेछ हजुर।
हजुर
किनभने यो विश्वमै एउटा रेकर्ड राखेको छ यो श्रमदानले होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि बहुत यो हामीले जुन गरेको हाम्रो मेयरको भिजन होइन, विकासको महाभिजन, यो एउटा विश्वमै अहिले नाम चलिरहेछ हाम्रो हर्क साम्पाङ मेयरज्यूको यो विकासको महाअभियान।
हजुर है,
त्यसले गर्दाखेरि यो सबै अहिले जनताहरूले, धरानवासी जनताहरूले बुझिसकेका छन् श्रम के हो, श्रम कसरी गर्नुपर्छ र श्रम गरेर देश कसरी विकास हुन्छ भन्ने चाहिँ प्रायः यसो बुझिसकेका छन्।
हजुर
केही छन्, केही सङ्ख्यामा तिनीहरू चाहिँ अब पार्टीले अब विभिन्न आश्वासन पार्टीको अब आश्वासनमा भुलेका छन् र उनीहरूको पनि सायद केही पछि उनीहरूलाई पनि चेतना आउला भन्ने मलाई विश्वास लागेको छ।
हजुर आउला। दाजु तपाईँ आउनुभएको 2.5 महिना बढी भयो होइन?
भइसक्यो। हजुर
निरन्तर श्रमदानमा हुनुहुन्छ, कोखा 2 को सुरुदेखि हुनुहुन्छ।
हजुर हजुर, कोकाको सुरुदेखि नै।
त्यस्तो त्यो भिडहरू हिजो युकेमा हुँदा कोखा 1 हेरिरहनु भएको थियो, 2मा त पार्टिसिपेट नै हुनु पाउनुभयो।
हजुर हजुर।
कस्तो रहेछ दाजु बाटो?
आहा हजुर, यो त खै अब यो विश्वमै नभएको भिड पहरा देखियो है।
हजुर
म त स्विजरल्यान्ड पनि 10-12 दिन घुमेको फ्यामिली परिवार है। भनेपछि अब यहाँ हाम्रो देशमा चाहिँ के छैन, तपाईँको स्विजरल्यान्डमा त्यो त बनावटी छ कि बनाएको, तर यहाँ त हाम्रो देशमा त पक्का प्राकृतिकले बनाएको छ कि। अब यो विकासको भिजन मात्रै हाम्रो मेयर जस्तो ल्याउनु पर्छ कि 77 जिल्लाको मेयरहरूले यो देश बन्नु धेरै समय लाग्दैन तपाईँको है।
हजुर हजुर है
10-15 वर्षमा तपाईँको स्विजरल्यान्डभन्दा राम्रो र धनी हुन्छ।
है।
हजुर
भनेपछि जस्तै अहिले यो कोखा 2 अभियान चलिरहेको छ, तपाईँ कुनै दिन छुट्याइरहनु भएको छैन।
हजुर हजुर
यो श्रम अभियानलाई तपाईँले चाहिँ व्यक्तिगत रूपमा त्यो पार्टिसिपेन्ट हुँदाखेरि जुन हिजो बाहिरबाट देख्नु भएको थियो, तपाईँ खुद आफै पाइप तान्दै हुनुहुन्छ, त्यहीँ स्ट्रगल गरिरहनु भएको छ, त्यहाँ श्रमदाताहरू यति धेरै आउनुहुन्छ, यो एउटा श्रमदानको लहर देख्नुहुन्छ नि होइन, कस्तो अनुभूत हुन्छ?
हजुर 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 हजुर। यो त एकदमै तपाईँको कस्तो खालको अचम्म छ क्या हजुर।
हजुर
हाम्रो मेयरसँग चाहिँ एउटा कला र ज्ञान चाहिँ रहेछ क्या, जनताहरूलाई कसरी श्रमदानमा ऊ लगाउने है र कसरी अब विकास, देश विकास गर्ने भन्ने चाहिँ उहाँको यो महा देश ज्ञानले गर्दाखेरि नै मलाई यो एउटा अचम्मै लाग्छ क्या।
हजुर हजुर
यो हुनु पनि पर्ने थियो, किनभने योभन्दा अगाडि 20-30 वर्षको अगाडिको मेयरहरूको यस्तो भिजन पनि थिएन होइन।
थिएन। हजुर
उहाँहरू फेरि पार्टीबाट परिचालन थिए होइन। यदि 20-30 वर्ष अगाडि नै यस्तो हाम्रो मेयर जस्तो चाहिँ मेयर आएको भने यो धरान अहिले अर्कै भइसक्थ्यो।
हजुर
हामीले यसरी दुःख गर्नु पर्दैन थियो, किनभने उहाँ स्विजरल्यान्ड पनि 200 वर्ष अगाडि यसरी श्रम गरेका थिए है।
हजुर तपाईँले भन्नुभएको थियो अस्ति मलाई।
हजुर हजुर हजुर, त्यसरी श्रमदान गरेर चाहिँ तपाईँको युरोपको सबभन्दा अग्लो डाँडामा चाहिँ रेल पुऱ्याएको छ क्या त्यो श्रमदानबाटै, किनभने त्यहाँ लेखेको छ क्या कतिजना चाहिँ उपस्थित भए, को को, अनि कतिजना चाहिँ त्यो त्यतिखेर जो बिते।
हजुर स्विजरल्यान्डमा श्रमदानबाटै।
अब त्यतिखेर चाहिँ अहिलेको जस्तो आधुनिक सामान औजारहरू थिएन नि, जस्तै यस्तै अब गैँती बेल्चा त्यो यस्तैहरूले त खनेको रहेछ क्या।
हजुर
अनि त्यो औजारहरू पनि त्यो नाम फोटोसहित राखेको थियो क्या।
ओहो, श्रमदाताको।
श्रमदाता कति मान्छे त्यहाँ मरेको थिए त्यो भित्र सुरुङ खल्न क्या पुरिएर, उनीहरूको डिटेलहरू उनीहरूको सबै त्यहाँ लेखेको छ फोटोसहित।
हजुर हजुर
त्यसले गर्दा 200 वर्ष अगाडि उनीहरूले त्यसरी दुःख गरेर स्विजरल्यान्ड विकास गरे नि त। अहिलेको त मजाले त्यहाँ इन्कम भइरहेछ है।
हजुर
त्यहाँको आय स्रोत नै तपाईँको स्विजरल्यान्डमा चाहिँ टुरिस्ट छ प्रायोरिटी है।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो देशमा पनि त्यो गऱ्यो भने त यो हाम्रो देश त अर्कै हुन्छ तपाईँको, विश्वको सानो देश तर सबैभन्दा राम्रो धनी देश हुन्छ।
है
जस्तै अहिले हाम्रो मेयरज्यूले ल्याउनु भएको छ नि यो अभियान, यसले तपाईँको यस्तै अभियानले तपाईँको 5, 10, 10-15 वर्ष चाहिँ यसरी गरियो भने तपाईँको स्विजरल्यान्डभन्दा राम्रो धनी हुन्छ, मैले त ग्यारेन्टी दिन्छु।
है।
तर मान्छे यी नेताहरू इमान्दार हुनु पर्यो, देश र जनताको लागि गर्ने हुनु पर्यो क्या, उनीहरूको लागि होइन, पार्टीको लागि होइन, आफ्नो स्वार्थको लागि होइन।
र तर हजुर
किनभने हामी जनताले तिरेको उनीहरूले ट्याक्स कार्डले सबै सुविधा पाएको छ नि, तर उहाँहरूले योभन्दा अगाडिकोले गरेको थिएन।
थिएन।
अब गर्नु पर्यो, हाम्रो मेयर जस्तै इमान्दारी हुनु पर्यो अनि मेयर जस्तै यो विकासको महाअभियान ल्याउनु पर्यो। अनि जनताहरूले चाहिँ ठ्याक्कै उहाँहरूलाई चाहिँ श्रमदान गराएर, अब हाम्रो मेयर आफै लागि पर्नु भएको छ नि त होइन, उहाँले नमुना देखाउनु भएको छ।
हजुर हो हो
तपाईँको हाम्रो मेयर जस्तो तपाईँको ज्ञानमा पोख्त भएको योभन्दा अगाडि गर्ने नेताहरू थिएन। किनभने बिहान बिहान किन हामीले पाइप तान्नुभन्दा अगाडि उहाँले जो सेफ्टी ब्रिफ गर्नुहुन्छ होइन, किनभने विदेशमा जाने मान्छेले त काम गर्नुभन्दा अगाडि त सेफ्टी ब्रिफ हुन्छ फुली, त्यसपछि सेफ्टी किट लाउँछ, त्यो पछि मात्रै अनि काममा सुरु हुन्छ के।
हजुर पहिलो कुरा है। अह भनेपछि त्यही फलो छ यहाँ।
हजुर, त्यो फुलो छ नि हजुर। तर पहिलाको अब जनप्रतिनिधिहरू नेताहरूको त्यो ज्ञान थिएन होइन, उहाँहरूले त्यस्तो गर्नु पनि भएको थिएन।
हजुर अह
त्यसैले गर्दा हाम्रो देश चाहिँ पछाडिएको थियो।
तर हाम्रो मेयरहरू अहिले आउनु भएको छ, हाम्रो मेयर जस्तै दुई तिनजना स्वतन्त्र मेयरहरू आउनु भएको छ नि, उहाँहरूको त छ नि भिजन र उहाँहरूले गराइराख्नु भएको छ।
हजुर हजुर
अब यसरी नै फलो गर्दैछ 77 जिल्लाको हाम्रो जनप्रतिनिधिहरू, मेयरहरूले, हरेक जनप्रतिनिधिले यस्तो चाहिँ स्किम, यस्तो अभियान लियो भने हाम्रो देश बन्नु धेरै समय लाग्दैन।
हजुर। र अब अर्को कुरा, यति राम्रो भिजन, यति राम्रो काम गरेको मेयरलाई उहाँकै वडा अध्यक्षको साथ छैन कि दाजु?
हजुर हो, यो चाहिँ तपाईँ के भन्दाखेरि हाम्रो केन्द्रको नेताहरूले चाहिँ उहाँहरूलाई चाहिँ परिचालन गरेछ। उहाँहरूले चाहिँ केन्द्र दलका, हजुर हजुर, माथिबाट आउँछ बिचरा, उहाँहरूले के गर्ने, उहाँहरू मुनिको सानो परे।
दलका वडा अध्यक्षहरू होइन?
अब उहाँहरूलाई चाहिँ अब टिकट माथिबाट केन्द्रले दिएको हुन्छ, पार्टीले, दलले, त्यसले गर्दा उनीहरू बाध्य भएर कि चाहिँ अब उहाँहरूले छोड्नु पर्यो होइन, परित्याग गर्नु पर्यो, कि चाहिँ अब उहाँहरूले पनि यदि इमान्दार भएर सोच्ने हो भनेदेखि देश र जनताको भावी पुस्ताले गर्ने हो भने किन अब त्यहाँ लाग्ने होइन, स्वतन्त्र हुने नि, हो कि होइन?
ओहो, देश विकास हुन्छ भने होइन?
हजुर हजुर हजुर, किन उहाँहरूको पाला भएन, उहाँहरूको पछाडिकोले त हुन्छ नि त होइन र?
हो हो हो
म चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दा उहाँहरू जनप्रतिनिधि हाम्रो जनताले, हामी जनताहरूले भोट दिएर विकास गरौँ भनेर त हामीले उहाँले विश्वास लागेर दिएको हो होइन र?
हो, हजुर हजुर
त्यसले गर्दा उहाँहरूले त जनताको लागि गर्नु पऱ्यो नि इमान्दार भएर, किनभने जनताले तिरेको कर ट्याक्सले त उहाँहरूले सबै सुविधा पाएको छ, महिनावारी तलब, बैठक भत्ता, अन्य सुविधाहरू होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ उहाँहरूले सम्झेर चाहिँ इमान्दार भएर, जस्तै हाम्रो छ नि एक दुईवटा वडाध्यक्षहरू होइन, हाम्रो 4 नम्बरको धनबहादुरजी होइन, आउँदै हुनुहुन्छ, त्यहाँ आइरहेको भएको छ।
जस्तै हजुर हजुर आउँदै हुनुहुन्छ यहाँ अहिले।
त्यसैले गर्दा हामी पनि बेला बेला उहाँ सघाउन जाँदैछौँ है। त्यो हो नि, त्यसरी बुझ्नु पर्यो। त्यो छ नि हजुर।
हजुर,
त्यसैले गर्दा हामी सबैले बुझ्नु जरुरी छ क्या।
भनेपछि चारको अध्यक्षज्यू जस्तै सबै वडा अध्यक्षहरू चाहिँ यसरी जुटेको भए आज धरान कति छिटो विकास हुन्थ्यो होला है।
कहाँ पुग्छ नि हजुर, त्यसो गरेर तर आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ है, आउनुहुन्छ उहाँहरू, बिस्तारै बुझ्नुहुन्छ, आउनुहुन्छ
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, मलाई फोन गर्नुभएको थियो। जस्तै अहिले अब अर्को कुरा चाहिँ धरानमा मेयर उपमेयर हिजो चाहिँ दाजु तपाईँ युके हुँदा हलगोरु भन्थे सबैले, यति राम्रो मिल्थे, फेरि पछिल्लो पटक त के पो भयो?
हजुर। अब यो विषयमा चाहिँ म चाहिँ अब उतै परेँ है, अब भर्खर आएको यथार्थ भित्री कुरोहरू चाहिँ मलाई थाहा छैन, त्यसकारण मैले भन्नु पनि मिल्दैन, किनभने पक्का साँचो सत्य चाहिँ भन्नुपर्छ क्या।
हजुर
अब उहाँहरूको बिचमा के थिए, म बाहिरै थिएँ है, यथार्थ के थिएँ अब
हजुर। तर यदि मिलेर राम्रो तरिकाले अगाडि बढिरहेको अवस्था चाहिँ थियो होइन
थियो, हामीले विश्वास लागेको थियो उहाँहरूले गर्नुहुन्छ, यसरी मिलेको छ पार्टीकै भए पनि भन्ने हामीले लागेको थियो।
है?
तर बिचमा के भयो उहाँहरूको त्यो चाहिँ हामीले बुझ्नु सकेन बाहिर बस्नेहरूले।
हजुर दाजु, आज नियमित श्रमदाताको हिसाबमा तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म त के भन्छु भने सबैले धन्यवाद। अब हामीले चाहिँ यसरी बुझ्नु पऱ्यो कि हामी सचेत हुनु पऱ्यो र हामीले बुझेर नै हामी लागि पर्नुपर्छ श्रमदानमा। श्रमदान गऱ्यो भने देश विकास हुन्छ, सबैको लागि हुन्छ भनेर हामीले सोच्नुपर्छ। मेरो त्यही नै भनिदिनु छ सबैले।
हस्, धन्यवाद, धन्यवाद दाजु।
हस्, thank you.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नियमित श्रम अभियानमा लागिरहनु हुने हाम्रो लाहुरे मामा देवा है। उहाँ अत्यन्त 2.5 महिनादेखि यो अभियानमा सक्रिय हुनुहुन्छ र धरानको समसामयिक विषयमा आफ्नो भनाइ राख्नुभयो। र यो सँगै अहिले म यो श्रमदान भइरहेको यो दृश्य देखाइरहेको छु यहाँलाई। यसरी चाहिँ लाहुरेहरूको हरेक बिहिबार चाहिँ श्रमदान हुने गर्छ गोर्खा चौतारी क्षेत्रमा र यो क्षेत्रमा काम सक्यो भने भोलि उहाँले अन्त पनि चाहिँ श्रमदान गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र म यसबारेमा कुराकानी गर्नको लागि म एकैछिन अब क्याप्टेन पूर्ण लिम्बूसँग जान्छु। यतिखेर चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामा हुनुहुन्छ। मामा सेवाहरू नमस्कार।
नमस्कार हजुर मानिस, thank you.
मामा, गोर्खा चौतारीमा श्रमदान लाहुरेहरूको जारी छ।
जारी नै छ, हाम्रो रुटिनली काम भइरहेछ।
हजुर
आज चाहिँ धेरै सायद कार्यक्रमहरू जुधेर होला, सङ्ख्याको हिसाबले केही कम छौँ, तर काम चाहिँ भइरहेछ।
हजुर हजुर। यो अब यो लाहुरेहरूको यो श्रमदान सुरु भयो नि मामा, यो श्रमदानले एउटा यस्तो खालको म्यासेज दिएको छ है, लाहुरेहरूको चाहिँ यो श्रम अभियानले एउटा गजबको परिवर्तन देखाएको छ धरानमा।
हजुर हजुर,
अब यहाँहरूको यो श्रमदानले एउटा देखाएको यो पाटो र यो जुन देखिरहनु भएको छ नि मामा होइन, अब यो पछि गोर्खा चौतारी सकेपछि पनि यहाँहरूको श्रमदान कस्तो रहन्छ? निरन्तर रहन्छ?
यो हाम्रो निरन्तरै रहन्छ, तर जस्तो यसको इन्टरभल चाहिँ अलिक ग्याप होला, के अरे जस्तो अहिले हामीले विकली गर्दैछौँ भने त्यतिखेर मेबी मन्थली होला अथवा 15 दिनमा होला।
हजुर,
त्यहाँ हामी त्यो के अरे त्यहाँको रिक्वायरमेन्ट हेरेर हामीले श्रमदान राख्छौँ र तर यो कन्टिन्यू हुन्छ हाम्रो।
भनेपछि अब लाहुरेहरू श्रमदानमा जुटेकै हुन्।
हामी हुन्छौँ जहाँ जहाँ चाहिन्छ हामी, अब यहाँ मात्रै नभएर अरू ठाउँमा पनि श्रमदान चाहिने ठाउँहरूमा हामी गएकै हुन्छौँ।
है।
हजुर हजुर
अब मामा यो गोर्खा चौतारीको समग्र अब आजदेखि माथि कर्नर गार्डनको पनि टप छानाको चाहिँ अब सेटिङ सुरु भयो होइन, यो फर्मा बन्दैछ।
हजुर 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 हजुर
अब गोर्खा चौतारीको लगभग लगभग धेरै काम सकिँदैछ मामा, के के हुँदैछ अब अहिलेसम्म?
हो हो। विशेष गरी चाहिँ हामी अहिले अलिकति टाइमले पुस भएको छौँ होइन हामी, किनभने अलरेडी हामीले अब वैशाख 19 हाम्रो उद्घाटन डे हामीले एनाउन्स गरिसकेका छौँ। त्यसले गर्दाखेरि तर यसमा यो बिचमा काम गर्नुपर्ने धेरै छ, हामीले काम पनि सक्दैछौँ तर अझै धेरै नै छ।
हजुर हजुर
कारण किन धेरै छ भने हाम्रो जति पनि यो इन्फ्रास्ट्रक्चरहरू त हामीले बनायौँ, तर यसलाई अब यो सिँगार पटारको काम छ, सिँगार पटार हजुर हजुर हजुर।
हजुर। अब चाहिँ सौन्दर्यीकरणको काम सुरु।
अनि यो के अरे भनौँ न ब्युटिफाई गर्ने काम, यो काम चाहिँ फेरि धेरै समय लाग्दो रहेछ।
हजुर मामा, अब गोर्खा चौतारीको सौन्दर्यीकरण सुरु भयो होइन?
हो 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 हो
मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ सौन्दर्यीकरण अब गोर्खा चौतारीको सुरु भयो भनेर होइन मामा?
हजुर हजुर हजुर।
अब सुरु भएको हो होइन? अब छाना लाग्दैछ, अब रङ रोगन होला, टाइलिङको काम हुँदैछ होइन?
अब टाइलिङको काम हुँदैछ विशेष गरेर। नमस्ते। हजुर हजुर।
अनि यो सँगै अब चाहिँ यतातिरको अब यसलाई हामी बङ्कर भन्छ निसेन हट, यो एउटा इतिहास रहेछ।
निसेन हट अहिलेको हजुर
त्यो चाहिँ हट, त्यो खालको टाइपको हट बनाउने चाहिँ निसेन भन्ने मान्छे हुनुहुन्थेछ होइन?
हो हो हो
अब हाम्रो दिपेन्द्र मामाले अत्यन्त राम्रो इन्फर्मेसन दिनुभएको छ।
हजुर।
अब यहाँहरूको यो जुन गोर्खा चौतारीको लगभग लगभग वैशाख 19मा ओपनिङ गर्ने गरेको काम तीव्र गतिमा भइरहेछ
एकदम नै हामीले यो स्तरमा काम चाहिँ सुरु गर्दैछौँ। कसरी हुन्छ के अरे छिटो गर्ने भने हामी चाहिँ, तर हामी छिटो गर्ने भन्दैमा हामी फेरि क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ चाहिँ हामी है।
है।
क्वालिटीमा हामी बिल्कुल कम्प्रोमाइज हुँदैन हाम्रो। हामी काम गर्ने हो, यदि सकेन भने हामी 90% सकौँला, तर 10% रह्यो भने हामी गर्छौँ त्यसलाई पछाडि त।
जस्तै अब ऱ्यालिङ पनि आफै प्रोडक्ट रहेछ होइन?
हजुर हो, आफ्नै हजुर।
त्यो प्रोडक्ट पनि अब लगभग लगभग सकिन लाग्यो।
सक्नुभयो हाम्रो दिपेनजीले नै, उहाँले पनि गर्दै हुनुहुन्छ, एकदम नै मिहिनेत लगाएर काम गर्दै हुनुहुन्छ उहाँले।
हजुर
अनि त्यो भयो। अब यसमा अब ब्युटिफाई गर्ने काममा चाहिँ के हुँदो रहेछ भने विशेष फ्याक्ट्स इन्फर्मेसनहरू हामीले ल्याउनु पर्ने हुन्छ, इतिहासको कुराहरू ल्याउनु पर्ने हुन्छ होइन। अनि त्यो जति पनि लोगोहरू पनि एकदम सही तरिकाले ल्याउनु पर्ने के राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई समय लागेको हो।
हजुर।
तर पनि हामी अब त्यसलाई पहिल्यैदेखि नै हामीले त्यसलाई हामी पल्टने भाषामा कन्करेन्टली भन्छौँ।
ओहो, चारको अध्यक्षज्यू पनि आइपुग्नु है
हजुर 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 हजुर। अनि कन्करेन्टली हामी काम गर्दैछौँ। र अघि पनि मैले भने यदि 90% सक्यो भने पनि 10% हामी त्यसलाई प्रायोरिटी बेसमा कुन चाहिँ पछि गर्दा हुन्छ भन्ने हिसाबले चाहिँ हामी आफ्नो टाइम लाइन चाहिँ मिट गर्नेमै छौँ। हजुर
है। अब लगभग लगभग अब यो यसको सौन्दर्यीकरण सुरु भयो होइन?
हजुर।
अब यो गार्डनहरू अथवा यो कम्पाउन्ड लाउनेदेखि लिएर अब यो बनिसकेपछि पक्कै पनि यो भित्र त तपाईँहरूको कम्पाउन्ड हुन्छ होला,
ज्यू, हामी त फेन्सिङ हुन्छ, फेन्सिङ गर्छौँ।
फेन्सिङ हुन्छ होइन?
हजुर हजुर।
अनि यो रोड पनि अब सुरु हुँदैछ।
रोड पनि अब भोलिदेखि नै यो हामी रोलर ल्याएर हामीले रिक्वेस्ट गर्दैछौँ अहिले नगरपालिकामा।
हजुर
अनि यसलाई रोलरले यसलाई उ गर्ने अनि जति सक्दो चाँडो अब काम सुरु गर्ने भन्ने हो।
हजुर। भनेपछि अत्यन्त तीव्र गतिमा युद्ध स्तरमा हुनुहुन्छ मामा।
हजुर, युद्ध स्तरमा। हजुर
जस्तै अब यो अहिलेको पछिल्लो डाटाहरूको बारेमा, पछिल्लो कामको बारेमा यहाँले ब्रिफिङ सधैँ गरिरहनुहुन्थ्यो होइन?
हजुर हजुर
आज अलिकति हाम्रो पुनेन्द्र मामा काम विशेषले अलिक व्यस्त हुनुभयो होइन, तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
सम्पूर्ण दाताहरूलाई चाहिँ मामा अब अहिलेसम्मको यो पछिल्लो गोर्खा चौतारीको अपडेट र यो के जानकारी दिनुहुन्छ मामा?
मैले यसको त्यो फ्याक्ट फिगर चाहिँ मैले अहिले यहाँ भन्नु सकिनँ, अब के अरे टप अफ the head मेरो छैन। तर के छ भने हामीले यो लेटेस्ट हामीले यो महिला सम्मान चौतारीको लागि हामीले एउटा सानो अभियान गरेको थियौँ एक्स्ट्रा हाम्रो फन्डिङको लागि, र त्यो पनि अहिले क्लोज भइसक्यो।
हजुर
अनि हामीले भनेको जस्तै फन्डिङ चाहिँ राम्ररी नै जेनेरेट भयो।
हजुर।
अनि यसको लागि सम्पूर्ण विशेष गरेर हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि अब यो पनि बन्दैछ, सकिँदैछ।
हजुर हजुर। अब सक्यो, अब फन्डिङको हाम्रो फन्ड राइजिङ कार्यक्रम सक्यो। अब यो चाहिँ यहाँ देखिरहनु भएको छ, अब लिन्टल पनि कसिसक्यो, अब यो त तल बेस भइसक्यो, माथि एकदम जाँदैछ हजुर काम यसको।
अब यो नेपालमा हुने डोनरहरू त आउनु नै हुन्छ होइन, विदेशमा हुने डोनरहरूलाई के भन्नुहुन्छ
विदेशमा आउनु हुने डोनरज्यूहरू जो जो हुनुहुन्छ उहाँहरू पनि धेरै जसो चाहिँ यो भ्याएको बेला आउनुहुन्छ। अनि उहाँहरूलाई आउनुहोस् भन्छौँ हामी, विशेष गरेर घुम्न आउनु भएको बेलामा एकछिन भए पनि समय निकालेर यहाँ के कसो हुँदैछ, हजुरहरूले दिनुभएको यत्रो के भन्छ के अरे हार्ड अर्न मनी कहाँ हामीले इन्भेस्ट गरेको छौँ, के गर्दैछु भन्ने चाहिँ हजुरहरूलाई पक्का पनि हामीले हेर्नु पाउनु भने हामीलाई पनि खुसी लाग्छ, आउनुहोस् भन्छु।
है?
अब जो जो आउनु भ्याउनु भएन भने पनि हामीलाई फलो गर्नुहोस्, हामी केही सल्लाह सजेसनहरू केही छ भने हामीले राखिदिनुहोस्, कमेन्ट्सहरू हामी त्यही अनुसार चाहिँ हामी गर्नेछौँ।
हस्, thank you मामा।
हस्।
यतिखेर हाम्रो धरान 4का अध्यक्षज्यू गाडीको के हो, ढिलो आएर हो कि हो?
ल अब अघि अरूले बोकेको ढुङ्गा एक्लै बोक्ने योजना रहेछ अध्यक्षज्यू, साथ दिँदै हुनुहुन्छ है। धरान 4 का वडाध्यक्ष धनबहादुर राई यतिखेर यसरी काम गर्दै हुनुहुन्छ। अध्यक्षजीको गाडी गतिलै छ है, होइन? यो लु दर्शक महानुभाव, धरान 4 का अध्यक्षज्यू यो ढुङ्गा हाल्दै हुनुहुन्छ। अध्यक्षज्यू गाडी कराई कुदाउनु हुँदो रहेछ कि है। यसरी ढुङ्गा हाल्दै हुन्छ 4 का अध्यक्ष। यता हाम्रो क्याप्टन पूर्ण लिम्बू मामा पनि यतातिर हुनुहुन्छ भने यो बाटो पनि अब चाँडै बन्दैछ। र गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई यसरी नै जानकारी दिएँ, श्रमदान कसरी भइरहेको छ भन्ने बारेमा। आज निकै दिनपछि यहाँहरूलाई यो श्रमदानको बारेमा जानकारी दिएँ। र अर्को गोर्खा चौतारीको यो माथिको छतको पनि चाहिँ अहिले यो फर्मा सुरु भइरहेको छ। यिनी विषय र प्रसङ्ग राखी दर्शक महानुभाव र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।